अध्यक्ष पदमा श्री कान्छा राईज्यू हुनुहुन्छ, उहाँ यहाँनिर आइदिनु होला। जोरदार तालीले जय माटो जय देश। धन्यवाद।
हुँदै गर्दाखेरि हामीले श्रमदान गर्दै गर्दा वडा नम्बर 1बाट हामीले 4 देखि 5 जना श्रमदाता भेट्थ्यौँ, उहाँहरूलाई डोडेर हिँड्थ्यौँ होइन। तर त्यो ठाउँबाट त्यो 1 नम्बरबाट 303 मत आउनु भनेको हाम्रो जितको सुरुवात त्यहीँबाट भएको थियो, किनकि हामीलाई थाहा थियो हाम्रो कोर एरिया त्यो 3 नम्बर थिएन। र 2 नम्बरमा त्यसै गर्दै 250 मत बढी आयो, जहाँ हाम्रो श्रमदाता नै एकदम कम थियो, हुनुहुन्न थियो भन्दा पनि हुन्छ। र 3 नम्बर त मलाई कता पर्छ थाहा पनि थिएन। 3 नम्बरबाट पनि हामीले करिब करिब 470 मत पाउन सफल भयौँ होइन। त्यहीँबाट 1-2 दिन गर्दा नै हामीले जितको सुरुवाती भइसकेका थियौँ। र हामीले आशा गरेका थियौँ 4 नम्बर जुन वार्ड हामीलाई वडाध्यक्ष नेकपा एमालेबाट थियो, हाम्रो सुरुवाती श्रमदान अभियानबाट नै हामीलाई उहाँ नेकपा एमालेमा रहिरहँदा पनि हरेक श्रमदान अभियानमा जुझारु रूपले एउटा नेतृत्व भूमिका खेलिरहनु भने यहाँबाट हरेक गाडी आउँदा पनि त्यो गाडीको चाहिँ नि बसमा नेतृत्व गरेर श्रमदाता ल्याउनु हुने हाम्रा निवर्तमान 4का वडाध्यक्ष धनबहादुरलाई हामी सम्मान गर्नुपर्छ। उहाँ अहिले हामीसँगै हुनुहुन्छ। केही समय अगाडि उहाँको चाहिँ नि पदीय मर्यादालाई पनि चाहिँ नि विसर्जन गरेर हामी हाम्रो श्रम शक्ति पार्टीसँग आबद्ध हुनुभएको छ। जुन बेला उहाँ आबद्ध हुनुहुन्न थियो, वडामा बसेर चाहिँ नि वडाको पनि काम गर्नु पर्थ्यो, जनताको पनि काम गर्नु थियो, त्यो बेला पनि उहाँ निडर भएर हामीलाई साथ दिनुभयो। जे गर्छ गरोस्, म यहाँ छु भन्दै गर्दाखेरि पनि उहाँले हामीलाई साथ दिनुभयो, उहाँलाई धेरै धन्यवाद दिनुपर्छ। र त्यस्तो वार्डबाट हामीलाई धेरै आशा गरेका थियौँ र आशा गरेको भन्दा धेरै मत दिएर श्रम संस्कृति पार्टीलाई अग्रस्थानमा पुर्याउनु हुने मतदाताज्यूहरू, तपाईँहरूलाई म थोरै जानकारी पनि दिन चाहन्छु। तपाईँहरूको जम्मा मत 2661 हुनुपर्छ, खसेको मत 1551 31 हुनुपर्छ र माटोलाई झरेको 891 भनेको झन्डै झन्डै 60% मत तपाईँहरूले दिएर हर्क साम्पाङलाई अगाडि बढाउन साथ दिनुभयो। र यी माटोमा भोट हाल्ने हातहरूलाई हामी सलाम नगरी बस्न सक्दैनौँ। र जसले माटोमा भोट हाल्नु भएन उहाँहरूलाई पनि हामी श्रम संस्कृति पार्टीमा आउनु हुन, जोडिनु हुन, साथ दिनु हुन अनुरोध गर्दै उहाँहरूलाई पनि धन्यवाद नै दिन चाहन्छौँ। बुझ्दै जाने हो, हामीसँग अहिले विभिन्न दलका साथीभाइहरू आउन चाहिरहनु भएको छ, तर कति कुरा उहाँहरूलाई पदको पनि आवश्यक पर्दो रहेछ। हाम्रो श्रम शक्ति पार्टी भनेको तपाईँहरू आउँदै गर्दा पद बोकेर पदलाई दिएर ल्याउँदैनौँ हामी। तपाईँहरू आउनुहोस्, जोडिनुहोस्, तपाईँहरूले श्रम गर्दै जोडिनुहोस्, श्रमदाता बन्नुहोस्, अगुवा श्रमदाता बन्नुहोस्। त्यस पछाडि माननीय हर्क साम्पाङज्यूले तपाईँलाई खोज्दै आउनुहुन्छ, तपाईँ कुन पदको काबिल हुनुहुन्छ। यो पद भनेको त्यत्तिकै पाइने चिज होइन, श्रम गरेर श्रम अभियानबाट सिर्जना गर्ने पाउने चिज हो। त्यसले गर्दाखेरि देश बनाउने अभियानको कुन पदमा तपाईँ सक्षम हुनुहुन्छ, तपाईँको श्रमदान अभियानले जोडाउनेछ, तपाईँको ऐक्यबद्धताले जोडाउनेछ। त्यसै गरी तपाईँहरू अन्तिम विकल्प यही हो। अब अहिलेको राजनीतिक अवस्थामा हिजो देखिहाल्नु भयो होला संसदको बैठकमा कति मिठो चाहिँ नि हाम्रो माननीय हर्क साम्पाङज्यूले मिठो दिनुभयो। सबैभन्दा पहिला उहाँको ध्यान कता गएको रहेछ भन्दाखेरि समयमा। समय, युरोपियनले के भन्छ भने टाइम is money, समय चाहिँ पैसा हो। हामीले समयलाई चिन्न सकेनौँ भने कहिले पनि अगाडि बढ्न सक्दैनौँ। चाहे तपाईँको प्राइभेट व्यवसाय होस्, तपाईँको चाहिँ अथवा राजनीतिक धराशय होस्, समयलाई चिन्न सकिएन भने जहिले पछि परिन्छ। हिजो देख्नुभयो होला अस्तिको चाहिँ नि यो शपथ ग्रहणको समयमा 12 मिनट 56 सेकेन्ड ढिलो भएको थियो भने हिजो करिब करिब 15 मिनट, हिजो अस्ति 12 मिनट 46 सेकेन्ड थियो भने हिजो करिब करिब 16 मिनट 56 सेकेन्ड ढिलो हुनुभएको कुरा पनि त्यति मिठो तरिकाले लज्जास्पद बोध गर्ने गरी उहाँले सदनमा प्रस्तुत गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको शिर झुकेको पनि देख्नुभयो होला। समयलाई त्यसरी चिन्नुहुन्छ। अनि हिजो विभेदको कुरा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका
आसेन नगर अध्यक्ष लगायत सम्पूर्ण केन्द्रीय सदस्य लगायत विभिन्न तह तबकामा रहेर काम गर्नुहुने र अहिले टोल कमिटी गठनबाट गठन गरेका लागि हामी भेला भएका छौँ र जे जति यहाँ भेला हुनु भएको छ, तर हामीले आज अलिक उपस्थिति गराउन सकेनौँ जस्तो लाग्छ मलाई।
किनभने दानाबारीबाट कोही पनि आउनु भएको छैन, ढाँडेतिनबाट केही आउनु भएको छ, गैरी गाउँबाट उपस्थिति छैन, शिखरबासबाट उपस्थिति छैन, त्यस्तै गरी हाम्रो बसन्तारबाट उपस्थिति छैन। हामी थोरै थोरै छौँ। यो खैरेन्टारको केही मात्रामा छन्, सुमनटार मनुटारबाट अस्मिता राईज्यू पनि आउनुपर्ने, उहाँ पनि आउनु भएन, उहाँ उताबाट पनि उपस्थिति छैन। आज हामीले समय दिन सक्दैनौँ भने हामी श्रम कसरी दिन सक्छौँ भन्ने पनि लाग्छ। त्यसो हुनाले तपाईँ हामी सबैजना यो देशलाई बनाउने, वडालाई बनाउने, नगरलाई बनाउने कुरामा माटोभन्दा अर्को विकल्प छैन भन्ने कुरा चाहिँ पछिल्लो चरणको राजनीतिक घटनाक्रमले, राजनीतिक उतार चढावले र चुनावीय अभिमतले देखाइरहेको अवस्था छ। त्यसो हुनाले यतिखेर नबुझे कतिखेर बुझ्ने, यतिखेर नगरे कतिखेर गर्ने, यतिखेर नबोले कतिखेर बोल्ने भन्ने कुराहरू हाम्रो अगाडि प्रश्नवाचक चिन्ह खडा भएको छ। त्यसो हुनाले सम्पूर्ण आम जो जति भेला आउनु भएको छ, माटो समर्थकहरू र अन्य पार्टी दलहरूबाट पनि आउनु भएको छ, मैले देखिरहेको छु। अन्य दलतिर मत हाल्ने मान्छे पनि यहाँ अहिले उपस्थिति भइदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। र भोलि 84को अथवा 83.5को चुनावमा पनि यहाँहरूले माटोलाई माया गर्नुहुन्छ, प्रविधि संस्कृतिलाई माया गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म एकदम दुई मत छुइनँ। त्यसो हुनाले यो आज यो चौथो पाँचौँ वडा कमिटी गठनको प्रक्रियामा यसमा चन्द्र सोताङ केन्द्रीय सदस्यज्यूको सक्रियतामा, नगर अध्यक्ष दिनेश राईको सक्रियतामा र यहाँ अन्य ड्यासमा आसीन सम्पूर्ण अतिथिहरू र केन्द्रीय सदस्यहरूको पहलमा यो काम भइरहेको छ। त्यसो हुनाले तपाईँ हामी कतिजना भेला भयौँ, कति धेरै भयो भन्नेसँग भन्दा पनि तपाईँ हामीले कति बुझ्यौँ र कति बुझाउन सक्यौँ र हामीले के गर्नुपर्ने र के गर्नुपर्छ भन्ने कुरामा चाहिँ रहन्छ। र अहिले माथि जुवाने छेउको फलामे पुल किन निर्माण गरिँदैछ भने 6वटा मेयर चेन्ज हुँदा पनि त्यो पुलले न्याय पाएको छैन, मान्छे हिँड्न सक्ने भएको छैन। त्यसो हुनाले धरानमा 8-9 वर्षको पिरियडमा 6वटा मेयर पायौँ, हामी साह्रै भाग्यमानी। तर एउटा मेयरले सुरु गरेको काम अर्को मेयरले कहिल्यै पनि क्रमागत नगर्दा, कन्टिन्यू नगर्दाखेरिको त्यो दुःख शास्ति जनताले अत्यन्त धेरै भोगेको छ। त्यसो हुनाले गर्दा त्यसलाई चाहिँ मैले पनि पदबाट राजीनामा दिएको अवस्था, फ्री भएको टाइममा तपाईँ हामीलाई पनि त्यहाँ एक ठाउँ पार्ने एउटा माध्यम पनि हुने भन्ने हिसाबले म 15 महिना त्यत्तिकै हल्लिएर बस्न पनि सक्छु, किनभने म राजीनामा दिइसकेँ, अब म चाहिँ आम नागरिक हो भनेर बस्दा पनि हुन्थ्यो। तर त्यसो नगरेर 15 महिनामा हामी के गर्न सक्छौँ, यो चुनावभन्दा अगाडि के गर्न सकिन्छ, हामी सबैजनाले के के दिन सकिन्छ भन्ने हिसाबले हामी लागेको हुनाले तपाईँ हामी सबैजनाको त्यहाँ उपस्थिति हुनुपर्छ, त्यहाँ सबैजना तपाईँहरू आइदिनुपर्छ, तपाईँहरू सबैजनाले त्यो हाम्रो दायित्व र नेतृत्व हो भन्ने सम्झिनुपर्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु। त्यसमा नगर कमिटी, म्याक्स टिम, क्युआर टिम, विभिन्न तह तहमा रहेर संसदीय पार्टीमा बसेर काम गर्नुहुने व्यक्तित्वहरू, केन्द्रीय सदस्यज्यूहरू, हाम्रो माननीय सांसदज्यूहरू लगायतका सम्पूर्णलाई नै पनि म त्यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। र यो आजको टोल कमिटी गठनमा जे जति आज हामीले सर्वसम्मतबाट निर्णय गरेर जान्छौँ त्यो कुरालाई हामी आज यहाँ यस हलबाट निर्णय गरेर हामी पठाउनेछौँ। यो चाहिँ प्रक्रिया हो। यो प्रक्रियालाई हामीले चाहिँ अब माननीय हर्क साम्पाङज्यूले भनेको आदेशलाई, पार्टी अध्यक्षज्यूले भनेको कुरालाई हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गराउनु पर्ने भएको हुनाले आज हामी यो टोल कमिटी, वार्ड कमिटी गठन गरेर हामी पठाइदिउँछौँ। त्यस्तै गरी अरू वार्डहरू पनि थुप्रै छन्। त्यसो हुनाले मलाई लाग्छ आज उपस्थित नभए पनि सम्पूर्णले बुझ्नु भएको छ। गत निर्वाचनको परिणामले हामीलाई धरान ४मा माटोलाई अत्यन्तै धेरै माया गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसो हुनाले त्यसो भन्दैमा ए त्यति मत आइहाल्दो रहेछ भनेर अब आउने जनप्रतिनिधि, अब आउने वडा सदस्य, वडा अध्यक्ष लगायत मेयर उपमेयरहरूले फेरि हामी त त्यसैमा जितिहाल्छौँ भन्न थाल्यो भने हामी सबैको जमाना जफत हुन सक्छ। हाम्रो आँखा अगाडि, हाम्रो अगाडि अहिले घन्टीको साथीहरूले अत्यन्त धेरै सक्रियता देखाइरहेको छ। उहाँहरूको 2/3 बहुमत नजिकको सरकार छ, उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि हामी चनाखो भएर जहिले पनि हाम्रा सांसदहरूले, हाम्रो माननीयज्यूहरूले गरिरहेको, भरे गरेको, देखेको, सुनेको कुराहरू जे जति गरेका छन् त्यो कुराहरू पनि हामीले फलो गरेर जानुपर्छ, हाम्रो दायित्व हो भन्ने लाग्छ। यति भन्दै समयको बावजुद यो धेरै समय नलिकन।
आज सर्वसम्मतबाट निर्णय भएर जाने कुरामा हामी सबैजनाले सर्वसम्मत गर्नेछौँ भन्ने लाग्छ। कति वडाहरूमा धेरैजना आकाङ्क्षीहरू हुँदाखेरि कति लडाइँहरू भएको पनि देखेका छौँ। त्यसो नहुने सम्भावना प्रबल छ चारमा, किनभने हाम्रो भूगोल विकट छ। कतिपय मान्छे जनताहरूलाई यहाँ भनेको टाइममा ल्याउन पनि सकिँदैन। अघि उहाँ ढाडेदेखि 10 बजे हिँडेको मान्छे यहाँ 11 11:30 बजे मात्रै आइपुग्नु भएको छ। त्यसो हुनाले गर्दाखेरि यहाँहरूलाई आज गठन भएर जानुहुने हाम्रो जनप्रतिनिधिहरू लगायत सम्पूर्णलाई म धन्यवाद भन्न चाहँदै अनि उहाँहरूको सक्रियता, माटो प्रतिको श्रम संस्कृति पार्टीप्रतिको वफादारता, वफादारी भन्ने कुरा चाहिँ त्यहाँ झल्कियोस् र झल्किनुपर्छ भन्ने कुरा लाग्छ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
अनि यहाँ सबैजनालाई म चन्द्र सोताङको तर्फबाट अभिवादन। जय माटो, जय श्रमदान। आज हामीले यो केही भनाइहरू किन धेरै राखिरहेको छौँ भन्दाखेरि म यहीँबाट सुरु गर्न चाहन्छु। हाम्रो भूगोलको हिसाबले वार्ड नम्बर 4, म चाहिँ 5 मा बस्छु, तर पार्टीको कामले म सबै दुनियाँतिर पुगिरहेको हुन्छु। यो 4 नम्बर वडा चाहिँ अलिक विकट ठाउँ छ। अनि झुक्किएर पनि धरान उपमहानगरपालिकामा मेरो घर छ भनेर हर्देतिर पुरा भने अलिकति नयाँ बेहुलीहरूलाई विरक्त लाग्छ होला। मैले अलिक हाँसी मजाक पनि गरेको है, किन विकट छ क्या, धेरै धेरै विकट छ भन्नु चाहिँ धरान उपमहानगरपालिका। किनभने पहिलाका हाम्रा शिक्षा मन्त्रीहरूलाई डुला हिँड्दाखेरि, माननीयहरूलाई डुला हिँड्दाखेरि होइन यो उपमहानगरपालिकै हो भनेर चाहिँ उहाँले भन्दा हो यो तपाईँकै उपमहानगरपालिका भनेर बजेटहरूको कुराहरू गर्दा गरेको थियो। मैले यहाँबाट कुरा सुरु गरेँ। अब कुरा रह्यो आजको विशेष गरेर हाम्रो वडा नम्बर 4मा वडा नम्बर 4 को कमिटी गठन कार्यक्रम हामी प्रतिनिधिमूलक ढङ्गबाट बैठकहरू सल्लाहहरू गरेर भव्यताका साथ गर्ने भन्ने कुराहरू थियो र अहिले यो कार्यक्रम गरे हो। तर यो विकट भएको ठाउँले गर्दाखेरि फोन नलाग्ने, कोही बेला के नलाग्ने, यो सबै कुराले गर्दाखेरि भने जस्तै चाहिँ भएन। तथापि हामीले आज वडा नम्बर 4 धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को आजको कमिटी चाहिँ आधिकारिक कमिटी बन्दैछ। त्यसलाई आज जतिजना उपस्थित हुन सक्नुहुन्न उहाँहरूलाई फेरि नियुक्ति गर्दै जाने कुराहरूको जानकारी गराउँदै अब म केही कुराहरू भन्न चाहन्छु कि हाम्रो श्रम संस्कृति पार्टी आज 2 महिना 3 महिना पुग्दाखेरि राष्ट्रिय पार्टी भएको छ। जय माटो। किन भन्दा यो चाहिँ रगत होइन, पसिना बगाउने पार्टी भएको कारणले गर्दाखेरि हो। अब अहिले राष्ट्रिय राजनीतिमा के भइरहेको छ भन्दा तरल अवस्थामा छ राजनीतिक, के हुन्छ कसो हुन्छ अझै पनि थाहा भइरहेको अवस्था छैन। हामी श्रम शक्ति पार्टीले ढुङ्गा बोक्न जान्दछौँ, नाला तान्नु जान्दछौँ, काम गर्नु जान्दछौँ, तर राजनीति गर्नु जानेको छैन। त्यस कारणले अब हामी राजनीतिक संस्कारमा सिक्ने क्रममा अहिले यो धेरै बैठकहरू गर्ने कामहरू भइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। अर्को कुरा, श्रम संस्कृति पार्टीमा यहाँ रहेका सम्पूर्णलाई म के भन्न चाहन्छु भने राजनीति भनेको शक्ति आर्जन गर्नुपर्ने कुरा हो। राजनीति भनेको के हो? शक्ति आर्जन गर्नुपर्ने कुरा हो। अनि राजनीतिले नै बल्ल शक्ति आर्जन गर्छ अनि शक्तिले नै देश र जनताको सेवा गर्न पाइन्छ। त्यो हो राजनीति। तर आज राजनीति त विभिन्न नाम दिएको हुन्छ, त्यो गलत छ। श्रम संस्कृति पार्टीले यसलाई पनि एकदम परिवर्तन गरेर जाने कुराहरू यहाँ बताइरहेको अवस्था छ। हाम्रो घोषणापत्रमा रहेको कुरा यहाँनिर छ। अब अर्को कुरा, श्रम संस्कृति पार्टीको केन्द्रीय हाम्रो श्रद्धेय नेता, श्रद्धेय श्रम अगुवा लिडरले हिजो कति मजाले बोल्नुभयो, सधैँ भन्थ्यो कति स्टार लेखेको, कति बोलेको, तर हिजो चाहिँ आहा कति छोटो टाइम हो भने मलाई थुप्रैले भन्यो। जय माटो, अर्थ राख्छ, अर्थ राख्छ। अब एउटा कुरा हामीले के बुझौँ भने हिजो अहिलेका हाम्रो सम्माननीय प्रधानमन्त्री बालेनजीले फोटोमा हेर्नुभयो होला, सञ्जालमा हेर्नुभयो होला, राजनीतिक ट्रिक याद गर्नुभयो श्रम संस्कृति पार्टीका साथीहरू, राजनीतिक ट्रिक भनेको हेर्नुहोस्, हिजो हेर्नुहोस् त सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूलाई कसरी पछ्याइराख्नु भएको थियो, कसरी मोबाइलको नम्बर मागिरहेको थियो, हिँडिरहेको थियो। त्यो किन त्यसो गरेर भन्दा हाम्रो श्रम संस्कृति पार्टीको 7जना मोतीहरू हामीले पठाएका छौँ। जय माटो, मोतीहरू हिरा मोती पठाएका छौँ। त्यसले अर्थ राख्छ, सत्य हो, एउटा अँध्यारो कोठाको सानो दुलो दीप हो हर्क साम्पाङ। त्यस कारणले आज त्यस्ता दुई तिहाईले पछि लागिरहेको अवस्था छ। यो चाहिँ हाम्रो श्रम र श्रमजीवी वर्गको पसिनाले ल्याएको एउटा यो ठुलो सम्मान हो। जय माटो। हामीले यो कुरा बुझ्नुपर्छ। अर्को कुरा हेर्नुहोस् है, यो राजनीतिक ट्रिक मैले यहाँ बताइरहेको छु। आज चुनावको माहौलमा हामी लड्दै गर्दाखेरि हेर्नुहोस् त, 57वटा समानुपातिक कोटामा हाम्रो राई लिम्बू मगर पर्न सकेन, तर पनि खुसी छ। किन खुसी छ थाहा छ तपाईँहरूलाई? राजनीतिक ट्रिक उहाँहरूले लाउनु भएको छ। यो कुरा आरोप होइन, सञ्जालमा र सत्यमा आएको कुरा म एउटा पार्टीको जिम्मेवार व्यक्तिले भन्दैछु। तपाईँहरूले हेर्नुभयो, प्रधानमन्त्रीको शपथ खाने बेलामा हाम्रो अहिलेका सम्माननीय बालेन्द्र शाहज्यूले शिलाङ सागमा यहाँ राखिदियो, लिम्बूहरू चुप भयो, हो कि होइन? लिम्बू जाति चुप भयो त शिलाङ सागमा राखिदियो। र अब हामी खमर राई भन्नेहरूले बालेन्द्र शाहज्यूले गएर माथि खुवालुङ ढुङ्गालाई ढोगिदिएको थियो, त्यो ढोगेकोले राईहरू चुप। अब मगरहरू त मगरहरूको चाहिँ एउटा संस्कार रहेछ, पश्चिमतिर बढी जस्तो मयुरको पख पछाडि ल्याएर रहेछ, त्यसरी यसरी हम्फाल्नु पर्ने रहेछ, त्यो गरेर नाचिदिएको थियो हाम्रो बालेन्द्र शाहले, मगर चुप। त्यतिको लागि हो हाम्रो जनजातिहरू त्यतिको लागि यो बाँचेको, त्यो हेर्नुलाई बाँचेको हो। खै हाम्रो लागि राजनीति खै चेतना? यो भनेको राजनीतिक ट्रिक हो। 57 सिटमा, समानुपातिक सिटमा एकैजना नअट्ने, शिलाङ सागमा यहाँ अट्ने, त्यसपछि यता पुछर लगाएर नाच्ने, ढोगिदिनेमा भयो। अनि अर्को कुरा दलितहरूका लागि सार्वजनिक माफी अरे, यसलाई भन्छ राजनीतिक ट्रिक। याद गर्नुहोस्। अब हामी ढुङ्गा मुढा मात्र बोक्ने होइन, राजनीतिमा पनि अब हामी धेरै चेतना हुनुपर्छ भन्ने कुरा म यहाँलाई अवगत गराउँदै अबको दिनहरूमा राजनीतिक र विषयवस्तुहरूमा ध्यान आकृष्ट हुनुको लागि म यहाँहरूलाई अवगत गराउँदै अब अहिले बन्ने कमिटीहरूलाई सम्पूर्णलाई शुभकामना दिँदै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। जय माटो, जय देश।
यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज योभन्दा अगाडि धेरै वक्ताहरूले धेरै कुरा भनिसके, म त्यति धेरै भन्न चाहन्दिनँ, किनकि हामीलाई समय पनि त्यस्तै छ। यहाँ हाम्रो निवर्तमान वडा अध्यक्षज्यू श्रममा कहिले पुगौँ भनेर फिटफिटी भइसकेको अवस्था धेरै पटक हामीले हाम्रो साथीहरूले भनिसक्नु भएको छ। हुनु पनि हो, हामी एउटा जिम्मेवारी पद लिएपछि हामीले आफ्नो जिम्मेवारी निभाउनको लागि त्यसै त्यो चाहिँ वक्तव्यले दिएर आफ्नो कर्तव्य पुरा हुन्छ भन्ने मलाई पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि यहाँ आज तपाईँहरूले यो 4 नम्बर वडाको भूगोल यस्तै छ, धेरै टाढा टाढा ठाउँमा बसेका बस्तीहरूबाट आउनुपर्ने हुन्छ। हामी धेरै यो चुनावी माहौलमा हामी पनि धेरै सबै त होइन, केही समय ठाउँ त हामी पुगिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो भूगोल त्यस्तो भएको कारणले गर्दाखेरि अहिले साँच्चै नै धरान उपमहानगरपालिकाभित्र रहने वडा हो र यो धरान उपमहानगरपालिकाभित्र यस्तो वडा छ र भन्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले यसमा ठुलो अनर्थ लिनु हुँदैन, किनकि हाम्रो यो भूगोलै यस्तै हो। यो भूगोल, यो वडाको यस्तो भूगोल हुँदा पनि यत्रो ठुलो तपाईँहरूको ठुलो चाहिँ उपस्थिति भएको छ। तपाईँहरूको उपस्थिति नै हाम्रो लागि योभन्दा अरू ठुलो केही हुँदैन हामीलाई भन्ने लाग्छ। र मैले विगतका कुराहरूलाई केही कुराहरू म भन्न लागिरहेछु। हाम्रो हिजो यहाँ हाम्रो वडा नम्बर 4 मा हाम्रो पुलको पत्रकार सम्मेलन थियो, प्रेस मिट थियो। त्यसमा हामी नगर समिति उपस्थित हुन सकेनौँ, कारण हाम्रो दैनिक हाम्रो केन्द्रीय अध्यक्षज्यूले हामीलाई दिनुरहेको विभिन्न चलाइरहनु भएको अभियान हाम्रो सफाबार थियो। त्यस कारणले गर्दा हामी त्यतातिर लाग्यौँ र यतातिर यहाँहरू सम्पूर्ण वडा नम्बर 4 वासीहरूले अनर्थ नसम्झिने दिनुहुनको लागि म यहाँहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले नगरको होस् या नगरमा थुप्रै 20 वडामा जुनै पनि होस्, यो सबै हामी नगरको जिम्मेवारी हो, नगरवासीको जिम्मेवारी हो। हामी सबै मिलेर वडाका विकासहरू हामीले गर्नुपर्छ। यो गर्ने जिम्मेवारी तपाईँ हामी सबैको हो।
त्यस कारणले गर्दाखेरि आज 18 नम्बर 11 नम्बरमा बस्ने हाम्रा श्रमदाता र 4 नम्बर र 20 नम्बर बस्ने श्रमदाता हाम्रो बराबर हो। तर यहाँ भूगोलको कारणले गर्दाखेरि अप्ठ्यारो छन्। ती अप्ठ्यारा कुराहरू 4 नम्बर वडाका श्रमदाताहरूले भोगिरहनु भएको दुःख कष्ट त्यो सबै म 18 नम्बर बस्ने श्रमदाताको हामी दुवैजनाको हो। त्यस कारणले गर्दाखेरि अब हामीले यो नगरलाई, यो वडाहरूलाई अगाडि बढाउनको लागि म र यहाँ हाम्रो निवर्तमान अध्यक्ष धनबहादुरजी, कान्छा राईजी, यी एबिसी व्यक्तित्वहरूले मात्रै हुँदैन, यो वडा आम नगरवासीको हो। त्यस कारणले गर्दा यो वडा बढाउनको लागि 20 वडा वासीहरूको, श्रमदाताहरूको जिम्मेवारी बराबर छ। त्यस कारणले गर्दा हामी 11 नम्बर, 10 नम्बर, 9 नम्बर बस्ने साथीहरूले आएर पनि म यहाँ श्रमदान गर्नुपर्छ भन्ने म यही सभाद्वारा यहाँलाई चुला निम्तो गर्न चाहन्छु। हामीले यो नगरभित्रका सबै दुःख सुख हामी सबै वडावासीको हो। 1 नम्बर बस्ने वडावासी चाहिँ मजाले आराम र 20 नम्बर बस्ने वडावासी रोइरहेको, यो हाम्रो समानता होइन। त्यस कारणले यो 1 नम्बरलाई दुख्दाखेरि 20 नम्बरलाई दुख्नुपर्छ, 20 नम्बरलाई दुख्दाखेरि 1 नम्बरलाई दुख्नुपर्छ। त्यस कारणले आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी सबैको यो धरान उपमहानगरपालिकालाई अगाडि बढाउने, विकासका कुराहरू, सुशासनका कुराहरूलाई अगाडि लाने जिम्मेवारी हामी सबैजनाको बराबरी छ। र अब म केही कुराहरू यो चाहिँ श्रमदानका कुराहरू गर्न चाहन्छु। हामीले यो धरानमा श्रमदान चलाएको धेरै वर्षभन्दा पनि करिब करिब 4 वर्ष कम्प्लिट हुन लागेको अवस्था हो। तर अहिले धेरै कुराहरू कता कता के के कसो भएको जस्तो लागिरहेको छ। तर हामीले यो कुरो हामीमै केही कतै समन्वय नभएको हो कि यो पनि मलाई लाग्छ। र यसबारेमा हामी बस्नुपर्ने सम्बन्धित साथीहरूसँग, सम्बन्धित व्यक्तिहरूसँग बसेर हामी छलफल गर्नेछौँ। र त्यस कारणले गर्दाखेरि यसलाई पनि ठुलो कुरा नलिउँ, हामीबाटै यसलाई समस्यालाई समाधानमा परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मूल नाराका साथमा श्रम संस्कृति पार्टीमा यस्तो कुनै गुट बन्दी हुँदैन। यहाँ परिवारमा हुनसक्छ मन मिल्दैन, आगो पनि दाउरा नठटाइकन नझोसिकन दाउरा पनि बल्दैन भने जस्तै एउटा घरमा श्रीमान श्रीमतीको केही कुरा भनाभन नभनिकन घर चल्दैन। त्यस कारणले गर्दा स्वाभाविक हो, हामी यत्रो ठुलो भूगोलमा यति धेरैजना बसेका धरान नगर समितिभित्र, धरान नगरवासीभित्र कुरा नमिल्नु केही कुरा स्वाभाविक हो। तर हामी यो सम्पूर्ण कुरा गुटको उपगुट गरेर हामी जाँदैनौँ। गुट उपगुट गरेको कारणले गर्दाखेरि अहिले ठुल्ठुला राष्ट्र चलाइरहेका साथीहरूको हालत पनि हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दा यो श्रम संस्कृति पार्टीमा गुटबन्दी हुँदैन, हामी गुट गर्नु हुँदैन। हामीमा सानातिना गल्ती हुन्छ, तर त्यो कुरा गर्दा हामी सबै बसेर यसको समाधानतिर लाग्छौँ। हामी कसैले गुट बनाउँदैनौँ। गल्ती मैले मात्रै गर्छु भन्ने होइन, मैले मात्रै सही बोल्छु भन्ने हुँदैन। गर्दै जाँदा, काम गर्दै जाँदा गल्ती कसैबाट हुनसक्छ, फेरि गल्ती काम गर्नेबाटै हुन्छ। यसलाई ठुलो अर्थ लिएर ठुल्ठुलो चाहिँ हामीले गुट बनाउनु, हामीले तह छुट्याउनु, हामीले यावत कुराहरू गर्नु जरुरी म सम्झिँदिनँ। त्यस कारणले गर्दाखेरि हामीले एक दुईवटा सानातिना कुराहरू हामीमा मिलाउनको लागि हामी आवश्यक देखिरहेका छौँ। र यो हामीले यहाँ श्रमदाताहरू बिचमा हामीले छिट्टै यसको निकास पनि हामी निकाल्ने म आज यही सभाबाट यहाँलाई घोषणा गर्न चाहन्छु। हामी यी साना कुराहरूमा तपाईँ श्रमदाता अल्मलिरहेका छन्, तपाईँ अल्मलिरहनु भएको छ, यी कुराहरू म माथि आइरहेको छ। त्यस कारणले गर्दा अब यसको निकास हामी सबै बसेर एउटा छलफल गरेर तपाईँ श्रमदातालाई हामीले निकास दिने पनि यहाँहरूप्रति म आभार, मेरो प्रतिबद्धता प्रकट गर्न चाहँदै अब मैले धेरै कुराहरू भन्न चाहिनँ र करिब करिब अब हामीले यो सभाको अन्तिम अन्तिम क्षणतिर पुगिसकेका छौँ र नयाँ समाज निर्वाचित सङ्गठन समिति तयार भएको छ। उहाँहरूको लागि म सर्वप्रथम तपाईँहरूको कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सधैँ सँगै रहेर एकै ठाउँमा बसेर हामी अगाडि बढ्नेछौँ। हरेक वडाका टोलका कुराहरू यी समस्यामा तपाईँ हामी सँगै बसेर यसको निकास पनि लाग्नेछौँ भन्दै म अब आज यहाँ नवनिर्वाचित समितिको नाम वाचन गर्न लागिरहेको छु। अध्यक्ष पदमा श्री कान्छा राईज्यू हुनुहुन्छ, उहाँ यहाँनिर आइदिनु होला, जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी उपाध्यक्ष उषा दाहाल काफ्लेज्यूलाई म यहाँ अगाडि स्वागत गर्न चाहन्छु, उषा दाहाल काफ्लेज्यू। त्यसै गरी सचिव श्री राजेन्द्र कुमार राईज्यू, सचिव श्री राजेन्द्र कुमार राईज्यू। त्यसै गरी सहसचिव श्री सन्दीप लिम्बुज्यू, श्री सन्दीप लिम्बुज्यू। त्यसै गरी कोषाध्यक्ष श्री सङ्गीता विश्वकर्माज्यू, कोषाध्यक्ष सङ्गीता विश्वकर्माज्यू। त्यसै गरी सहकोषाध्यक्ष श्री नरेन्द्र मगरज्यू, श्री नरेन्द्र मगरज्यू, श्री नगेन्द्र मगरज्यू। त्यसै गरी सदस्यहरूको नाम म सरासर वाचन गर्न गइरहेको छु। त्यो पछाडिबाट ताली अलिक बजाउँ होला, हाम्रो लीला सर अलिक ताली बजाउँ लीला सर। सदस्य श्री प्रेम मगरज्यू, सदस्य श्री प्रेम मगरज्यू, सदस्य सङ्गीता राईज्यू, सदस्य सङ्गीता राईज्यू, सदस्य जित मगरज्यू, सदस्य जित मगरज्यू, सदस्य अस्मिता राईज्यू, सदस्य अस्मिता राईज्यू, सदस्य सुरेश राईज्यू, सदस्य सुरेश राईज्यू, सदस्य टेकबहादुर मगरज्यू, सदस्य टेकबहादुर मगरज्यू, सदस्य उपेक्षा राईज्यू, सदस्य उपेक्षाज्यू, सदस्य नारायण राईज्यू, सदस्य नारायण राईज्यू, सदस्य यन कुमार राईज्यू, सदस्य यन कुमार राईज्यू। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको कार्यकाल शुभ रहोस्, चुस्त रहोस्, दुरुस्त रहोस्। तपाईँहरूसँग हामी सधैँ एकसाथ हातमा हात साथमा साथ मिलाएर यो धरान नगरपालिकालाई अगाडि बढाउनुपर्छ भन्ने प्रतिबद्धताका साथमा यहाँ अब हाम्रो पदाधिकारीज्यूहरूलाई टिका छ भने टिका लगाइदिनु होला, माटो निकल अलिकति ल्याउँदा हाम्रो यो पक्रिदिनु होला। हामीले यो विधि विधानलाई टेकेर गर्ने भने हाम्रो एउटा शपथ कार्यक्रम हुन्छ। यो म यहाँलाई सरासर अगाडि बढाउन लागिरहेको छु। म जसो भन्छु त्यसै भन्छु, म भनेको ठाउँमा मेरो, तपाईँ आफ्नो ठाउँ नाम भन्नुहोला। त्यसै गरी पद यो देशको माटो छोएर म कसम खान्छु कि म पद पद आफ्नो आफ्नो पद भन्नु। हजुर। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको अभियानमा लाग्दै यो देशको स्वाधीनता भौगोलिक अखण्डता, सांस्कृतिक विविधता, सांस्कृतिक विविधता सहितको राष्ट्र एकता र सार्वभौमिक सत्ता बचाइराख्न जतासुकै कठिन परिस्थितिमा सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्राकृतिक, सांस्कृतिक र प्रविधिको प्राकृतिक, सांस्कृतिक र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार जगतको रक्षा र उन्नति गर्न सकिन्छ र अनिवार्य श्रमदान र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबको अन्त्य गरी उत्पादन र निर्माणको गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन निर्माणको श्रमदान महाअभियान निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। यहाँहरूलाई कार्यक्रमको अन्त आइपुगेको यहाँलाई जानकारी गराउँदै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त होइन, समापन हो र उहाँले भन्नु न। उहाँले भन्छ नि, उहाँले भन्छ।
आज भने चाहिँ धरान ४ मा चाहिँ श्रम संस्कृति पार्टी को चाहिँ यो वडा कमिटी गठन सम्पन्न भएको छ।
भन्दै मेरो यहाँ आजको मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। ल अब उहाँको।
र वडा कमिटीमा चाहिँ अहिले अध्यक्ष चुनिसक्नु भएको छ कान्छा राई सँगै उहाँको टिम।
बधाई दिने कार्यक्रम र केन्द्रीय सदस्यहरूले र विभिन्न तौर तरिकामा रहनुहुने र उपस्थित सम्पूर्ण शुभचिन्तकहरूले हाम्रो एन्टायर टिमको माटो श्रमदाता संस्कृति।